नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। युद्धको 12 दिनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नाटकीय ढङ्गमा इरान इजरायल युद्धविरामका लागि पूर्ण सहमत भएको आज बिहानै घोषणा गरे। युद्धमा अमेरिका नै होमिएपछि त्रसित बनेको विश्व समुदायले ट्रम्पको यो घोषणापछि शान्तिको महसुस पनि गर्यो। तर इरान इजरायलले भने केही घण्टासम्म युद्धविराम घोषणा नै स्वीकारेनन्। जब युद्धविराम स्वीकारे तनाव झनै बढ्यो। इरान इजरायलले नै एक अर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै चुप लागेर नबस्ने चेतावनी दिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै इरान विरुद्ध अहिलेसम्मकै ठूलो बम खसाल्ने चेतावनी दिएका छन्। नेतान्याहुको चेतावनीबाट रिसले चुर भएका ट्रम्पले इजरायललाई यस कदमबाट पछि हट्न चेतावनी नै दिइसकेका छन्। जानाजान इरान इजरायलले युद्धविरामको उल्लङ्घन गरेको भन्दै ट्रम्प आक्रोशित मात्रै भएका छैनन्, युद्धविराम अनिश्चिततातर्फ धकिलिएको भन्दै चिन्तित समेत देखिन्छन्।
I'm not happy with Israel. When I say, okay, now you have 12 hours, you don't go out in the first hour and just drop everything you have on them. So I'm not happy with them. I'm not happy with Iran either.
इरानी आक्रमणबाट ठूलो क्षति बेहोरेको झोकमा समेत रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु अमेरिकाको बलमा इरानलाई सखा पार्ने रणनीतिमा थिए। तर ट्रम्पले नाटकीय रूपमा एकाएक युद्धविरामको प्रस्ताव ल्याए, जुन प्रस्ताव उनलाई चित्त बुझेको थिएन। तैपनि प्रस्ताव स्वीकार्नु बाध्यात्मक बन्यो। इरानको परमाणु कार्यक्रम नष्ट गर्न इजरायल अहिले असफल भएको भए पनि उसले भविष्यमा इरानमाथि हमला गर्ने निश्चित देखिन्छ। युद्धविराम घोषणाका बावजुद पनि दुवै देश आआफ्नो हटबाट पछि नहटेपछि ट्रम्पको भूमिका कमजोर देखिएको छ भने तत्काल युद्ध अन्त्य हुने छाँट देखिएको छैन। ठिक यही बेला युद्धविरामसँगै इरानले आणविक कार्यक्रममा कुनै असर नपरेको दावी गरेपछि आफूलाई विश्वमै कमजोर साबित गराइएको इजरायलले महसुस गरेको छ, जसका लागि इरानले आफूहरूमाथि युद्धविराम उल्लङ्घन गरेको नाटक मञ्चन गर्दै उसमाथि अहिलेसम्मकै ठूलो बम वर्षाउने रणनीति इजरायलले बुनेको छ। यद्यपि ट्रम्प बाधक बन्दा नेतान्याहु समेत ट्रम्पको भूमिकालाई लिएर रुष्ट छन्। इरान इजरायल दुवै देशलाई दबावमा राख्न खोजेका ट्रम्प युद्धविराम पालनामा कति सफल हुन्छन् हेर्न बाँकी नै छ। जे भए पनि ट्रम्पले युद्धविरामका लागि खेलेको भूमिकाले भने पुनः एकपटक वाहवाही बटुलिरहेका छन्। आखिर युद्धविरामबाट ट्रम्प एकाएक किन पछि हटे, जसको कारणहरू हामी केही बेरमा केलाउनेछौँ। त्योभन्दा पहिले इरानमाथिको युद्धमा अमेरिका र इजरायल दुवै परमाणु कार्यक्रम पूर्ण ध्वस्त पार्ने र सर्वोच्च नेता अयतोल्लाह अली खामेनीको शासन हत्याउने योजनामा भने विफल भएका छन्। इरानको परमाणु ज्ञान र प्रविधि अहिले पनि सुरक्षित रहेको इरानी मिडियाले दावी गरेका छन्। यद्यपि परमाणु कार्यक्रम र त्यसमा सामेल वैज्ञानिक समेत ठूलो विशेषज्ञ पंक्ति गुमाएको इरानले ठूलो क्षति भने भोगेको छ। तर उसले पनि इजरायलमा निकै ठूलो क्षति पुर्याइदिएर आफू पनि कमजोर नभएको सन्देश दिएको छ। तानाशाहको धम्कीबाट कहिले नडराउने र नझुक्ने चेतावनी दिँदै जाई लागेका खामेनीले यस युद्धबाट आफूलाई झनै शक्तिशाली साबित गराइदिएका छन्। युद्धविरामसँगै इरानमा सरकार समर्थकहरूले खुसियाली मनाइरहेका छन्, जहाँ अर्को पक्ष भने युद्धविरामभित्र पनि केही रहस्य लुकेको हुन सक्ने भन्दै चिन्ता जनाइरहेको छ। आफू विरुद्ध आक्रमण भएको एक दिनपछि इरानले कतारमा रहेको अमेरिकी सैन्य अखडामा अमेरिकालाई पूर्व सूचना दिएरै आक्रमण गर्यो, जसको पुष्टि अमेरिकी राष्ट्रपति ट्रम्पले नै गरे भने मानवीय क्षति नभएको भन्दै इरानलाई धन्यवाद पनि दिएका छन्। आखिर इरानले अमेरिकालाई आक्रमणको पूर्व सूचना किन दियो भन्ने प्रश्न र चासो जनजनमा छ। अन्तर्राष्ट्रिय सुरक्षा मामिलाका विशेषज्ञ स्टेफन फ्रोङलिङका अनुसार अमेरिका विरुद्ध जवाफी कारवाही गर्ने इरानको उद्देश्य मुख्य रूपमा प्रतीकात्मक थियो। आक्रमणको पूर्व सूचना सम्भवतः इरानले अमेरिकासँग थप द्वन्द्वमा रुचि नराखेको संकेत हुन सक्छ।
त्यसो त आक्रमण अघिको पूर्व सूचनालाई इरानले द्वन्द्वलाई इजरायलसँग मात्र सीमित राख्न चाहेको पनि हुन सक्छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय मञ्चमा द्वन्द्व बढाएमा आफूले हार बेहोर्न सक्ने भय इरानमा भएको हुन सक्छ। तर आक्रमण नगरे जनताका सामु निरीह हुने चिन्ताले खामेनीले प्रतिष्ठाका लागि मात्रै भए पनि समझदारीमूलक अमेरिकी सैन्य अखडामा आक्रमण गरेको जानकारहरू टिप्पणी गर्छन्।
यो चाहिँ के भयो भने अहिले आयतुल्लालाई त्यो फेस सेभिङ गर्नलाई चाहिँ हिजो त्यो एट्याक गर्न अमेरिकाले नदिएको भए आज त्यसलाई त लुछेर मार्थे नि त सडकमा। जो नाचेका थिए राति त्यो त्यसको घरमा गएर या जहाँ बसेको छ त्यहाँ गएर त जसरी राजपक्षेलाई खेद्यो, जसरी शेख हसिनालाई खेद्यो त्यसरी हुन्थ्यो। त्यस कारणले यो हिजोको ऊ चाहिँ नाटक मञ्चन हो, हेर्नुहोस् हो, Ceasefire.
भनेपछि यो समझदारी युक्त आक्रमण होइन त?
अमेरिकी राष्ट्रपति ट्रम्प युद्धबाट पछि हट्नुका केही कारणहरू केलाउँ। हुन त जुन 22मा इरान विरुद्ध आक्रमणमा होबीसँगै ट्रम्पको चौतर्फी आलोचना भएको थियो, जहाँ उनको अमेरिकामै विरोध भएको थियो भने विश्वका विभिन्न मुलुकमा पुतला दहन समेत भएको थियो। अमेरिकाको आक्रमण अघि चुपचाप रहेका मुस्लिम र अरबी देशहरूले इरानको आणविक स्थलहरूमा अमेरिकी आक्रमणको भने चर्को आलोचना गरे, जसका कारण पनि ट्रम्प केही दबावमा परेको देखिन्छ। अमेरिकी कदम विरुद्ध रुसले कडा शब्दमा प्रतिवाद गरेको थियो भने थप रणनीति बुन्न इरानका विदेश मन्त्री अब्बास अराघची भ्लादिमिर पुटिनलाई भेट्न रुस पुगेका थिए। यस्तै इरानले मध्यपूर्वको तेल एसिया, युरोप, अमेरिका पुग्ने प्रमुख मार्ग स्ट्रेट अफ होर्मुज बन्द गर्ने प्रस्ताव संसदले पारित गरेको सार्वजनिक गर्यो। यो अमेरिका र पश्चिमा देशका लागि अर्को गम्भीर असर पर्ने कदम थियो, जुन निर्णयबाट पछि हट्न अमेरिकी विदेश मन्त्रीले चीनको साथ समेत खोज्दा ट्रम्प अर्को दबावमा परेको देखिन्थ्यो। युद्धविराम घोषणा भएसँगै तेलको मूल्य भने 5% आज घटेको छ। विश्व शान्तिको नारा लिएर ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपति बनेपछि इजरायल हमासदेखि रुस युक्रेनको युद्ध पनि केही हदसम्म साम्य पनि भयो। उनले चाहे भने युद्ध क्षणभरमै अन्त्य हुन सक्छ भन्ने एक गतिलो उदाहरण हो भारत पाकिस्तान बीचको युद्ध, जहाँ उनले आफूले विश्व शान्तिका लागि भूमिका खेलेरै नोबेल शान्ति पुरस्कार जित्ने सपना समेत बुनिरहेका छन्। अझ भारत पाकिस्तान बीचको युद्ध विराममा ट्रम्पले निर्णायक भूमिका खेलेको भन्दै पाकिस्तानी नोबेल पुरस्कारका लागि उनको उचित मूल्याङ्कन हुनुपर्ने भन्दै सिफारिस समेत गरिसकेको अवस्था छ। तर अहिले इजरायल इरान युद्ध लम्बिए आफू झनै आलोचित हुने र नोबेल पुरस्कार पाउने आफ्नो सपनामा समेत धक्का पुग्ने बुझेपछि ट्रम्प कसरी हुन्छ यो युद्ध चाँडोभन्दा चाँडो रोक्ने योजनामा पुगे। फलत उनले पुनः इरान इजरायल बीचको युद्धमा मध्यस्थताको भूमिका निभाएर शान्तिको दूतको सन्देश दिएका छन्। तर युद्धविराम उल्लङ्घन भएपछि ट्रम्प निराश बनेका छन्।
Fired overboard. It was after the time limit, and it missed its target. And now Israel's going out. These guys got to calm down. Ridiculous. I didn't like plenty of things I saw yesterday. I didn't like the fact that Israel unloaded right after we made the deal. They didn't have to unload. And I didn't like the fact that the retaliation was very strong. But in all fairness, Israel unloaded a lot. And now I hear Israel just went out because they felt it was violated by one rocket that didn't land anywhere. That's not what we want, I'll tell you. And I'm telling you, I'm not happy about that, Israel, either.
विश्वमा बारम्बार युद्धका श्रृङ्खला चलिरहेका छन्, जसमा ट्रम्प नै प्रत्यक्ष जोडिन्छन्। प्रत्येक युद्धमा ट्रम्प जोडिनुले कतै व्यापारिक हतियारको चाल त होइन कि ट्रम्प आफैले द्वन्द्व बढाउने अनि युद्धविराममा भूमिका खेलेको देखाएर आफूलाई शान्ति प्रेमी त देखाउन खोजिरहेका छैनन् भन्ने प्रश्न खडा बनेको छ।
अमेरिकाको प्रेसिडेन्टलाई हामीले कसरी हेर्छौँ भने उनी चाहिँ यो संसारको सबैभन्दा शक्तिशाली देशको शक्तिशाली राष्ट्रपति, उसको से भने लास्ट से भनेर भनिरहन्छौँ होइन, तर त्यो होइन।
राष्ट्रपति।
त्यहाँको त्यो इन्टरनल पोलिटिक्सहरू,
डिप स्टेट भन्ने अहिले एउटा टर्मिनोलोजी आएको छ नि, त्यसैले चलाउने हो।
अब डिप स्टेटलाई, अब यो डिप स्टेट भन्दाखेरि चाहिँ अलिकति कन्सपिरेसी थ्योरी जस्तो देखिन्छ होइन। अब डिप स्टेट भन्नाले कसरी पनि बुझ्नुपर्छ भने जस्तै यो लबी ग्रुपहरू हुन्छ नि त्यहाँ, जस्तै मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स हुन्छ। मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सले जति वार गर्यो एउटा इन्ट्रेस्टिङ कस्तो छ भने जस्तै अफगानिस्तान छोडेर गएको ठ्याक्क 6 महिनापछि नै युक्रेन वार सुरु भएको छ होइन। अब एउटा हतियार व्यापारीले के खोज्छ भने अफगानिस्तानमा त अब कमाउने ठाउँै नभइसक्यो नि त, त्यहाँ के गर्ने, सबै ठाउँमा गएर बसेको छ, केही पनि भएको छैन, हतियारको व्यापार भएको छैन।
उसको अब सम्भावित कमाउने ठाउँ कहाँ कहाँ हो? ऱ्यान्डमली प्रश्न गरेँ मैले।
अब इन्ट्रेस्टिङ हजुर, यो चाहिँ कस्तो भएको छ भने कमाउने भन्दाखेरि पनि उसले यो डिमान्ड मिट गर्न सक्छ कि सक्दैन भन्ने छ कि।
भनेको डिमान्ड नै त्यति ठुलो छ।
डिमान्ड ठुलो भएर आयो, डिमान्ड अनुसार उसले सप्लाई गर्न सकेन भने त ऊ त फेरि श्रिङ्क हुन्छ नि त।
हुन त खामेनीको महत्वाकांक्षी योजनाको रूपमा रहेको इरानको आणविक भट्टीमा भइरहेको प्रगति नै अमेरिका र इजरायलका लागि त्रासको विषय थियो। इरानका वैज्ञानिकले झन्डै 90% काम सकेको र कुनै अवरोध नआए 3 महिनाभित्रै इरान सफल हुने उसको गोप्य योजनामा अमेरिकी गुप्तचर निकायले सूचना पाएपछि खामेनीले ट्रम्पलाई झुट बोलेको प्रमाणित समेत भएको थियो, जसबाट त्रसित भएको अमेरिका खामेनीको उक्त योजनालाई कमजोर पार्न युद्धमै होमियो, जहाँ अमेरिकाले अस्ति जुन 22मा इरानको फोर्दो, नतान्ज र इस्फाहान परमाणु केन्द्रमा आक्रमण गर्यो, जसबाट इरानले आफ्नो आणविक सम्पत्तिमा ठूलो क्षति बेहोरेको अनुमान गरिएको छ।
आक्रमण पनि हो, सिज फायर पनि हो, तर अस्तिको जुन चाहिँ तिनवटा न्युक्लियर बेसमा चाहिँ जुन एट्याक गर्यो अघि, त्यो चाहिँ तहस नहस गरेको छ, त्यो चाहिँ पक्का हो है। तर त्यसमा पनि शङ्का छ। हेर्नुहोस् अहिले कस्तो किसिमको चाहिँ बहस भइराखेको छ इन्टरनेसनल एरिनामा भन्नुहुन्छ भने त्यहाँबाट त्यो इनरिच्ड युरेनियम 60 किलो चाहिँ अर्को ठाउँमा लगिसकेको छ। त्यसपछि मात्रै अमेरिकाले त्यहाँ त्यो फेसिलिटी चाहिँ नष्ट गरिदियो। अब त्यो फेसिलिटी बनाउनलाई कति वर्ष लाग्छ दुनियाँको नजरबाट बाहिर, जसरी अन्डरग्राउन्ड बनाएको थियो त्यो बनाउनलाई केही वर्ष लाग्छ। त्यो वर्ष चाहिँ टाइम बाई गरेको हो। त्यो ट्रम्पको अबको 3 वर्षको 3.5 वर्षको कार्यकाल छ, त्यसभित्र चाहिँ बनाउन सक्दैन। त्यो चाहिँ ट्रम्पको खेल।
त्यसो त इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनीलाई सत्ताच्युत गर्ने ढङ्गले अघि बढेका अमेरिका र इजरायल भने उक्त कदममा असफल साबित भएका छन्। असुरक्षा बढेपछि उत्तराधिकारी समेत तोकेका खामेनीको अमेरिकापछि हटेसँगै सत्ता समेत तत्कालका लागि जोगिएको छ, जसले 3 दशकभन्दा बढी समयदेखि इरानको बागडोर सम्हालेका खामेनीलाई यो लडाईँले झनै शक्तिशाली साबित गराइदिएको छ। इरान इजरायल बीच युद्धविराम घोषणा भए पनि उल्लङ्घनको त्रासले अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा ठूलो प्रभाव परेको छ। मध्यपूर्व भएर आउजाउ गर्ने उडानहरूलाई विमान सेवा कम्पनीहरूले कतिपय अवस्थामा रद्द तथा कुनै बेला अन्यत्र मोड्न पर्यो भने खर्चिलो समेत बन्यो। गैराती इरानले कतार स्थित अमेरिकी सैन्य अखडामा क्षेप्यास्त्र प्रहार गरेपछि उक्त क्षेत्रको महत्त्वपूर्ण केन्द्र रहँदै आएको दोहाको विमानस्थलको सञ्चालन केही बेर रोकियो। यस्तै नेपालबाट कतारका लागि तय भएका उडान हिजो बेलुका र आज बिहान पनि रद्द भए। पछिल्ला दिनहरूमा तनाव चर्किएपछि एक दर्जनभन्दा धेरै विमान सेवा कम्पनीहरूले मध्यपूर्व क्षेत्रमा तिनका उडानहरू रद्द गर्दै आएका थिए। एसिया र युरोप बीचको यो महत्त्वपूर्ण हवाई मार्ग भएर 1400 उडानहरू हुने गर्दछन्। असुरक्षाका कारण ती विमानहरू उत्तरतर्फ टर्कीमाथिको मार्ग वा दक्षिणमा साउदी अरेबियामा माथि भएर उड्नु परेको छ। युद्धविराम उल्लङ्घनको त्रासका कारण अझै पनि केही समय मध्यपूर्वमा उडानहरू सहज हुने अवस्थामा देखिँदैनन्। अहिलेको युद्धविराम मध्यपूर्वमा शान्ति ल्याउने अस्थायी उपाय मात्रै देखिएको छ, किनकि इरानको परमाणु कार्यक्रम समाप्त पार्न इजरायल अहिले असफल भए पनि इजरायल इरानको परमाणु कार्यक्रम नष्ट गर्न चाहन्छ। उसले भविष्यमा इरानमाथि हमला गर्ने निश्चित देखिन्छ, जसले दुवै मुलुक अब शक्ति सञ्चयमा जुट्ने हुँदा भविष्यमा झनै ठूलो खतरा पैदा हुने सम्भावना देखिन्छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।